नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। यहाँहरूलाई मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्की र हाम्रो चिरपरिचित सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजार सेन्टरबाट हार्दिक स्वागत गर्न चाहन्छु। र म यहाँहरूलाई आज हिजो हामीले यो कोरियाको ओरिजिनल नम्बर कहाँ कहाँ प्रयोग गरिन्छ भनेर पहिलो पार्टमा हेरेका छौँ र बाँकी रहेको दोस्रो पार्ट आज हेर्छौँ र तेस्रो पार्ट भोलि हेर्नेछौँ। र आज बाँकी रहेको दोस्रो पार्ट अन्तर्गत चाहिँ के के पर्छ हेरौँ ल। ओके, यहाँ हेर्नु ल, छक छक ल, छक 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 भनेको पनि ओटा गोटा, छक भनेको नि ओटा गोटा, अनि यो फे भनेको पानी जहाज, अनि सनबाक भनेको नि पानी जहाज हो ल। पानी जहाज गर्दा के लाइन्छ? पानी जहाज है ल, छक लाइन्छ। के लाइन्छ अरे? छक। पानी जहाज गर्दा के लाइन्छ? छक लाइन्छ। जस्तो पानी जहाज यतिवटा छ भन्नु, कतिवटा छ भन्नु त यहाँ? पानी जहाज चाहिँ चारवटा छ भन्नु पऱ्यो। कतिवटा रे? चारवटा छ भन्नु पऱ्यो। फेगा गर्ने, छ भन्दाखेरि ला गा लाइन्छ ल। फेगा कतिवटा छ? ने गे नगर्ने, ने छक इसुपिँदा गर्ने, ने छक इसयो गर्ने। पानी जहाज चारवटा छ। पानी जहाज गर्दाखेरि के लाउँछौँ रे? छक लाउँछौँ, छक है। फे भनेको पानी जहाज, अनि अर्को सनबाग भनेको नि पानी जहाज। यहाँ कतिवटा छ? चारवटा छ। त्यही भएर फेगा भनेको पानी जहाज चाहिँ ने छक इसयो भनेको अब कतिवटा छ? चारवटा छ। पानी जहाज यहाँ तिनवटा छक आयो भने, छक छक आयो भने सबैमा चारवटै अप्सनमा छक छक छ भने अगाडिको अङ्क खोज्नुपर्छ होइन। एउटा मात्रै छक छ भने त सिधै त्यही एन्सर ड्याङ्ग लाउनु भयो भने मिलि पो हाल्छ त है, सजिलो छ, त्यत्रो गाह्रो छैन। अर्को हेरौँ ल, छे। छे भनेको घर। अब यसमा नझुक्नु होला, घर ल घर। यो छिप भनेको घर होइन, अनि खनमुल भनेको भवन। भवन यो के हो अरे? घर। यहाँ हाम्रा गाउँघरतिर नर्मल हुने घर ल। यसमा चाहिँ एउटा घर भन्नु पऱ्यो भने हान्छे गर्ने, दुईवटा घर थुछे, तिनवटा घर सेछे गर्ने, चारवटा घर नेछे गर्ने हो। नेछे अब घर राख्यो भने त्यत्रो त्यो ट्याबमा धेरै चित्र अट्दैन, तिन चारवटा पाँच छवटा छवटा आउँछ। यसरी काउन्ट गर्नेमा आयो भने नौवटा भन्दा अहिलेसम्म तलै आइरहेको छ ल। माथि त्यत्रो चित्र अट्दैन, जस्तो धेरै चित्र राख्यो भने अट्दैन, गर्नु पनि झ्याउँछ, त्यही भएर थोरै आउँछ। खनमुल भनेको भवन हेर्नु त, अपार्ट र भवनमा नझोकिनु होला, आफातुको आफातु नै आइहाल्छ होइन, आफातुको आफाटै आउँछ। अब खनमुल भनेको भवन, यो भवनहरू काउन्ट गर्दा पनि केमा गन्छ, जस्तो हामी सामान्य भवन खालका जति अग्ला भए पनि जति ठुला भए पनि है, त्यो अपार्टमेन्ट बाहेक त्यसलाई सबैलाई के भन्छ? खनमुल भन्छ। के भन्छ अरे? खनमुल। अनि हाम्रो सानसाना घरलाई के भन्छ? छिप भन्छ। तिनीहरू के लाइन्छ? छे लाइन्छ है, छे। के लाइन्छ अरे? छे। नजुन्नु ल। यहाँ घर कतिवटा छ? घर चाहिँ एउटा छ भनेर यसलाई वाक्य बनाउनु पऱ्यो है। अब छिबी गर्नु पऱ्यो, छ भने त यी लाउनु पऱ्यो। छिबी कतिवटा छ भन्नु त? हान छे इसयो गर्नु पऱ्यो। घर एउटा छ, दुईवटा छ भने थुछे इसयो, तिनवटा छ भने सेछे, चारवटा छ भने नेछे गर्नु पऱ्यो है। खनमुरी यहाँ कति छ भन्नु त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छ हो। अनि यी लाउँछ यहाँ खनमुरी कतिवटा छ? यल दासत, थासत हुँदैन ल, यल दासत इसुमनिदा हुन्छ, इसुमनिदा अथवा इसयो भइहाल्यो ल, इसुमनिदा अथवा इसयो। खनमुरी यल दासत भनेको यस्तो 15-16वटा आउँदैन, 9वटा भन्दा अहिलेसम्म कम आएको छ ल। छे, छे भनेको यसरी घर र सामान्य खालका भवन जति अग्ला भए पनि जति तल भए पनि ती भवनको अन्त के लाइन्छ? छे लाइन्छ। अर्को हेरौँ दोङ ल, यो चाहिँ पछाडि अगाडि आउँदा थोङ भन्ने, पछाडि आउँदा के हुन्छ? दोङ हुन्छ। यो पनि ओटा गोटा भयो। के हो अरे? ओटा गोटा। यो चाहिँ विशेष गरेर अपार्टमेन्ट है, अपार्टमेन्ट होइन, र अनि अर्को ग्रिन हाउस ल, ग्रिन हाउसमा लाइन्छ है। भनेको अब अपार्टमेन्ट त्यसो यसो हेर्दा चिनिहाल्नुहुन्छ नि, अपार्टमेन्ट बिल्डिङ र खनमुल त है। अपार्टमेन्ट आफाथु नै भनेर आउँछ है, आफाथु र अनि अर्को फिनिल भनेको प्लास्टिक, हाउस भनेको प्लास्टिकको घर। यसरी प्लास्टिकको घर आयो भने दुईवटा तिनवटा आउँछ, बढी आयो भने चारवटा आउँछ। के लाउने? दोङ। के लाउने? दोङ है, थोङ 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 भन्छ नि यसलाई। अगाडि आउँदा थोङ, पछाडि आउँदा चाहिँ दोङ हो है। दवाला अपार्टमेन्ट र फिनिल हाउस आयो भने के वाला खोज्ने? दवाला खोज्ने। के तल हेरौँ ल फेरि।
अब हेरौँ, अघि दोङ पऱ्यो, यो थोङ भनौँ ल। थोङ अघि हामीले माथि पढेको दोङ हो, यो चाहिँ थोङ हो। थोङ यो चाहिँ के गर्नु भन्दा ग्यालिन, यो पनि के हो? ओटा गोटा नै हो ल, ओटा गोटा नै हो। यो ग्यालिन भन्दाखेरि ग्यालिन अनि ड्रम है, ड्रम अनि अर्को पेन्टका हो नि, पेन्टकाहरू अनि फर्सी, फर्सीले होबाक भन्छ है, फर्सी हो। ड्रम, फर्सी हो, अनि खरबुजा हो। खरबुजा प्रायः डल्ला चिजहरू, डल्ला अलिक ठुल्ठुला ल, ठुल्ठुला। अनि अर्को बन्दाहरू गन्दा थोङ लगाइन्छ। के लगाइन्छ अरे? थोङ लगाइन्छ। पटक हेरौँ ल। यो खिरुम भनेको तेल, खिरुम थोङ भनेको तेलको जर्किन भइहाल्यो। जर्किन गर्दा केमा गरिन्छ? थोङमा गरिन्छ। यो थुरम भनेको ड्रम भइहाल्यो। थुरम भनेको ड्रम गर्दा पनि केमा गर्ने? थोङमा गर्ने। अनि फेन्थ ल, फेन्थ भनेको सानो यता बट्टादेखि ठुल्ठुलासम्मको पेनका बाल्टीहरू हुन्छन्, त्यसलाई पनि के गर्ने? थोङ गर्ने। अनि सुबाक भनेको खरबुजा, हुबाक भनेको हो फर्सी है, हुबाक भनेको फर्सी। यो खरबुजा फर्सी आयो भने पनि केमा गर्ने? थोङ गर्ने। अनि कुनै कुनै जुगुनी फर्सिनेहरू त लामो लामो हुन्छ नि, फेरि यो त डल्लो चिज भनेको छ, फेरि लामो कसरी भयो भन्नु ल, तिनीहरूलाई पनि के गर्ने? थोङ गर्ने। अनि याङबेछु भनेको बन्दा, यो बन्दाहरू गन्दा पनि, बन्दा अनि त्यस किम्ची बनाउने गोलो गोलो ठुलो ठुलो साग आयो भने पनि के लगाइन्छ? थोङ लगाइन्छ। के लगाइन्छ अरे? थोङ लगाइन्छ। ओके, हेर्नु ल। अब फेरि हामी अर्कोमा जान्छ ल। फ्यङ के अरे? फ्यङ भनेको बोतल गन्दा। के गन्दा अरे? बोतल, बोतल बोतल, तर भरिएको ल, खाली होइन, खाली होइन। खाली आयो भने जस्तो फिन ब्यङ आउँछ, फिन भनेको खाली अनि ब्यङ भनेको बोतल। फिन ब्यङ आयो भने चाहिँ गेमा भनिन्छ ल। खाली बोतल आयो भने चाहिँ खाली बोतल के भन्छ? फिन ब्यङ भन्छ। खाली बोतल आयो भने चाहिँ केमा गर्ने? गेमा गर्ने। केमा गर्ने रे? गेमा। यसरी भरिएको बोतल आयो भने चाहिँ फ्याङमा गर्ने। यो फ्याङ भनेको रोग पनि हुन्छ ल, जस्तो फ्याङी खल्लिदा भनेको रोग लाग्नु हो। फ्याङी खल्लिदा भनेको रोग लाग्नु पनि हुन्छ, फ्याङ भनेको रोग पनि हुन्छ। अब यता बोतलहरू काउन्ट गर्दा के गरिन्छ? यता फ्याङ लगाइन्छ। के लगाइन्छ अरे? फ्याङ लगाइन्छ। फ्याङी खल्लिदा भन्ने बित्तिकै अगाडि सेन्टेन्स हेरेपछि थाहा हुन्छ। जस्तो मूल, मूल कतिवटा छ? कतिवटा छ हेर्नु त मूल। अब यहाँ ई गा लाउने, मुरी कतिवटा छ? ने। पढिन्छ यसरी ने ब्यङ इसयो, पानी 4 बोतल छ। अनि मेक्चु, अब यहाँ गा लाउने हो, मेक्चुगा से ब्यङ इसयो। मेक्चु कति बोतल छ? 3 बोतल छ। ओके, खोल्ला, खोल्लामा गा लाग्छ। खोल्ला भनेको कोक, खोल्लागा थुब्यङ, यसरी अक्षरमा पनि आउन सक्छ अनि अङ्क पनि आउन सक्छ ल। थुब्यङ इसुम्निदा। अनि सुल, सुल भनेको कोरियन सोजु रक्सी भइहाल्यो हो। सुरी भनेको रक्सी चाहिँ कति छ? थासत ब्याङ हो, थासत ब्याङ इसुम्निदा गर्ने, इसयो इसुम्निदा गर्ने ल। ओके, यसरी खाली बोतल आयो भने चाहिँ गेमा गर्ने है। खाली बोतल आयो भने केमा गर्छौँ अरे? गेमा गर्छौँ है। अनि भरि बोतल आयो भने चाहिँ के लाउँछौँ? फ्याङ लाउँछौँ ल। पछाडि आउँदा चाहिँ ब्यङ हुन्छ। के हुन्छ अरे? ब्यङ हुन्छ है त। ओके, ल, यो बुन, बुन भनेको व्यक्ति हुन्छ, हानादुलबाट आउँदा चाहिँ ल। हामीले अस्ति इलबुन भनेर पनि पढ्यौँ। के भन्यो भने जस्तो इलिसामसाबाट बुन आयो भने 1 मिनट, 2 मिनट, 3 मिनट हुन्छ है। 1 मिनट, 2 मिनट, 3 हुन्छ। इलबुन 1 मिनट, ई बुन भनेको 2 मिनट। अब छ नि, बुन मात्रै आयो भने चाहिँ मिनट हुन्छ। यहाँ ई बुनी आयो, कहिलेकाहीँ आउँछ यो ई बुनी आउँछ ल। यो व्यक्ति चाहिँ हुन्छ नि फेरि है, यो व्यक्ति चाहिँ हुन्छ। ई बुन मात्रै आयो भने मिनट हुन्छ, बुझ्नु भएन कि? अनि ई बुनी भनेर आयो भने चाहिँ यो व्यक्ति चाहिँ भयो है, बुझ्नुभयो? ई बुनी। अनि अब यो ई बुन मात्रै आएको छ भने के हुन्छ? ई बुन भनेको 2 मिनट हुन्छ, 2 मिनट है। अथवा यो मान्छे पनि हुन्छ, यो व्यक्ति पनि हुन्छ। यो बुन भन्ने चाहिँ छ नि, यो फुन हो हुन चाहिँ, तर इलिसामसाबाट आउँदा 1 नम्बर के अरे मिनट हुन्छ, 1 मिनट, 2 मिनट, 3 मिनट हुन्छ हैन। अनि हानादुलबाट आउँदा एक व्यक्ति दुई व्यक्ति हुन्छ ल, एक व्यक्ति दुई व्यक्ति। जस्तो यसरी सेबुन आयो है, सेबुन भनेर आयो भने 3 मिनट होइन नि, 3 व्यक्ति हुन्छ है। नेबुन भनेर आयो भने 4 व्यक्ति हुन्छ। थासतबुन भनेर आयो भने 5 व्यक्ति हुन्छ ल। थासतबुन भनेर आयो भने 5 व्यक्ति। अनि 5 मिनट भन्नु पर्यो भने इलबुन, 10 मिनट भन्नु पर्यो भने के गर्ने? ओबुन, सिप्पुन भन्ने, के गर्ने? सिप्पुन। 20 मिनट भन्नु पर्यो भने इसिप्पुन है। 25 मिनट भन्नु पर्यो भने इसिप ओबुन गर्ने। यो बुन अब तपाईँले झुकिनु भएन, यो बुन इलिसामसाबाट आयो भने मिनट हुन्छ, के हुन्छ अरे? मिनट। हानादुलबाट आयो भने मान्छे हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो बुन भनेको चाहिँ अलिकति रेस्पेक्टेड ठुलो मान्छेलाई युज गरिन्छ है त। अनि म्यङ ल, म्यङ चाहिँ समूहमा भएको मान्छे एकभन्दा अलिक बढी हुन्छ। तपाईँले यही छुट्याउने चाहिँ बुङ, यो बुन म्यङ साराम छुट्यायो भनेर इक्जाममा चाहिँ आउँदैन है। जस्तो हानबुन भनेको एउटा व्यक्ति, अनि हानम्याङ चाहिँ अलिक गर्दैन ल, थुम्याङ गर्छ है। थुम्याङ भनेको समूह भयो नि त, दुईजना भयो। अनि सेम्याङ भनेको तिनजना भयो, नेम्याङ भनेको चारजना है। अनि जस्तो सारामी ने म्यङ इसयो भनेको मान्छे चारजना छ है, चारजना छ। अनि सारामी अर्को मान्छे सारामी ने हुन इसयो, मान्छे चाहिँ कतिजना छ? 4 व्यक्ति हुनुहुन्छ, यसरी आयो। अनि यता हानबुन भनेको एउटा व्यक्ति, हान अर्को थुम्याङ भनेको दुईजना मान्छे, हानसाराम भनेको एउटा मान्छे ल। यो तिनटै एउटै हो। यो हानादुलबाट मान्छेलाई काउन्ट गर्दा हानादुलबाट काउन्ट गर्ने। अनि बुन पछाडि के लाग्छ? फुन लाग्छ, म्यङ लाग्छ, साराम भनेको मान्छे है त। साराम भनेको मान्छे, साराम भनेको मान्छे। अर्को इङ्गाङ पनि गर्छ ल। इङ्गाङ भनेको नि मान्छे। जस्तो वे भनेको बाहेक, गुक भनेको देश, बाहिर देशको, अनि इन गर्छ त इङ्गाङको। वेगुगिन भनेको विदेशी मान्छे, विदेशी मान्छे यसरी गर्छ है। इङ्गाङ र यो इन्गाङ होइन है, लेख्ने चाहिँ इन्गाङ हो भने चाहिँ इङ्गाङ पनि मान्छे, साराम पनि मान्छे, साराम पनि मान्छे। यसरी मान्छे गन्दा पनि एकजना दुईजना तिनजना गर्दा पनि के गरेर गनिन्छ? हानादुलबाट गनिन्छ। ओके, अब अर्को जाउँ। यता छप्सी भनेको प्लेट, प्लेट के अरे? प्लेट। भरि प्लेटलाई छप्सीमा गनिन्छ है त। जस्तो यहाँ के छ? सेङसनी, सेङसानी, सेङसनी भनेको माछा। माछा चाहिँ कति प्लेट छ? इसुम्निदा, हान छप्सी इसुम्निदा। खाली प्लेट आयो भने के हुन्छ है फेरि के है। अनि त्यसलाई फान्छान पनि भन्छ। फान्छान भनेको साइड डिस ल। फान्छानी हान छप्सी इसुम्निदा। एक प्लेट दुई प्लेट भन्नु पऱ्यो भने के गर्ने? इसुम्निदा इसयो। एक प्लेट दुई प्लेट गर्नु पऱ्यो। फान्छान भनेको साइड डिस हो ल, साइड डिस। अब खुरुत त, खुरुत भनेको कचौरा। भरि कचौरा आयो भने फेरि भरिएको कचौरा आयो भने खुरुत गर्ने है त। यहाँ चिगे आउँछ, केही आउँछ। चिगे भनेको झोल, चिगेगा हान खुरुत इसयो भन्नु पऱ्यो। के अरे? इसयो। झोला के अरे झोल चाहिँ कति छ? एक कचौरा छ। भरि आयो भने खुरुत गर्ने। भरि आयो भने के गर्ने? खुरुत। अब खुरु छ यहाँ, पछाडि आउँदा गुरु, अगाडि आउँदा खुरु। रुखहरू काउन्ट गर्दा के लाउँछ? खुरु लाउँछ ल। रुखलाई नामु भनिन्छ। नामुगा यहाँ कतिवटा छ? तिनवटा छ ल। सेखुरु इसुम्निदा, सेगुरु इसुम्निदा। सेखुरुत त गर्नु भएन नि, सेगुरु इसुम्निदा। रुख गन्दा के लाउँछ? रुखको पछाडि गुरु लाउँछ भन्ने बिर्सिनु भएन। रुखको पछाडि के लाउँछ अरे? गुरु। कचौराको पछाडि भरि खुरुत, खुरुत है त। अनि यो प्लेटको पछाडि के लाउँछ? छप्सी लाउँछ भरि प्लेटको ल। खाली कचौरा आयो भने गे हुन्छ, खाली प्लेट आयो भने गे हुन्छ। अनि भरि आयो भने चाहिँ भरि प्लेट छ भने छप्सी, भरिएको कचौरा छ भने खुरुत, अनि रुख छ भने के हुन्छ? खुरु हुन्छ, खुरु है। यहाँ पछाडि आउँदा त गुरु हुन्छ है। नामुगा से गुरु इसुम्निदा भनेको रुख चाहिँ तिनवटा छ भनिन्छ है त। ओके, आज यति गर्छौँ। फेरि यहाँलाई अर्को भिडियोमा म अन्तिम पार्ट लिएर आउनेछु। हस्, नमस्ते, 감사합니다, धन्यवाद।